अधिकांश देख्नुभएको थिएन। 70को चुनावसम्म पुग्दा म पनि अर्कै पार्टीमा थिएँ र उहाँ प्रहलादजी हुनुहुन्छ, 64मा तपाईँहरूले भोट दिनुभयो, 70सम्म सँगै थियो, त्यसपछि थिएन। अनि विवेक राई तपाईँ देखिराख्नु भएको छ, थिएन। अनि भनिसकेपछि हामी धेरैवटा ठाउँमा विभाजित थियौँ। अहिले तपाईँहरूलाई मैले यो किन कुरा गर्दैछु भने पक्कै पनि हामीले कहीँ न कहीँ जानेर वा नजानेर गल्ती गरेका छौँ। अनि त्यस कारणले गर्दा त्यो प्रभाव तपाईँहरूतिर पनि परेको छ। तपाईँहरू निराश हुनु स्वाभाविक हो, अनि बिछट्टिएर अन्त जानु स्वाभाविक हो। तर त्यसको गल्ती महसुस हामीले गरेको छ, तपाईँहरूसँग हामीले क्षमा माग्नुपर्छ, क्षमा मागेको छ। अब हामी त्यो गल्ती दोहोऱ्याएर गर्दैनौँ हामीले भनेको पनि छ। र अब हाम्रो निष्कर्ष के हो भने मकवानपुर जिल्लामा अब हिजोको युद्धमा हिँड्ने सबै माओवादी हुनुपर्छ। हिजो 64मा भएका सबै कार्यकर्ताहरू माओवादी हुनुपर्छ। र अब हामीले दोहोऱ्याएर पनि त्यो गल्ती गर्नु हुँदैन, त्यसको नेतृत्व हामीले गरेको हुनाले हामीले लिनुपर्छ। अब चाहिँ हामी एक ठाउँमा बसेर माओवादीलाई माउबिनाको चल्ला बिचल्ली पार्नु हुँदैन भन्ने निष्कर्षमा हामी अहिले सबै एक ठाउँमा छौँ। छिन्तुजी यहाँ हुनुहुन्न, छिन्तुजी आज अर्को कार्यक्रममा हुनुहुन्छ, एउटा कार्यक्रम सकेर अर्को कार्यक्रममा हुनुहुन्छ, त्यस कारणले उहाँ नआइपुग्नु भएको हो। होइन भने हामी अहिले हाम्रो निष्कर्ष के हो भने अब मकवानपुरमा हिजो चाहिँ पार्टी हामीले बनाएको हो, अहिले पनि यो पार्टी हामीले बनाउनुपर्छ, यो दायित्व हाम्रो हो। त्यो भूमिका, त्यो चाहिँ जिम्मेवारी, त्यो अभिभावकत्व भूमिका हामीले निर्वाह गर्नुपर्छ भन्ने कुरामा हामी एकदम गम्भीरतापूर्वक छलफल चलाएर, छलफल गरेर निष्कर्षमा पुगेर अहिले तपाईँहरूको माझमा आएको हो। भनिसकेपछि अब के के साथीहरू यहाँ काङ्ग्रेसमा जानुभएको छ, सबै साथीहरूलाई फर्काउनुपर्छ। र पक्कै पनि यो देशमा तपाईँ हामीले हेर्दाखेरि अहिले यो देशमा चलिराखेको एजेन्डा र अहिले तीन तहको सरकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, माओवादीको नारा हो। नारा मात्रै होइन, अहिले कार्यान्वयनमा छ। त्यो कार्यान्वयनमा अहिले हामी सबैले कार्यान्वयनमा देखिराखेका छौँ। र त्यो कार्यान्वयनमा जाने बेलामा चाहिँ हाम्रो मान्छे, सत्य मान्छे त्यहाँ नपुग्दाखेरि हामीलाई पीडा भएको छ। त्यो सबभन्दा ठुलो विडम्बना भएको छ। किनभने हामीले ल्याएको, हामीले लेखेको, हामीले चाहिँ यो देशमा यो चाहिन्छ भनेर ल्याएको कार्यान्वयनमा जाने बेलामा जसले विरोध गरेको छ, जुन यो सङ्घीयताको विरोधी छन्, जो गणतन्त्रको विरोधी छन्, त्यो विरोधी पार्टीको नेतृत्व चाहिँ यहाँ तल आइदिँदाखेरि अहिले तपाईँहरूले छाम्दा नभेट्ने अनि हेर्दा नदेख्नेमा पुगेको छ यो व्यवस्था हेर्दा। अनि त्यसो हुँदाखेरि अब के गर्ने भन्ने हुँदाखेरि अब यहाँ सबै साथीहरूलाई एक ठाउँमा ल्याउने, अन्तर्क्रिया गर्ने, छलफल गर्ने, कसले कति गरेको छ समीक्षा गर्ने, निष्कर्षमा पुग्ने, अब यहाँ पार्टी एक ढिक्का बनाउने र चाहिँ गल्ती गरेको कुरालाई गल्ती गरेको महसुस जसले गरेको छ उसले गर्ने, अनि त्यसपछि गएर रियलाइज गर्ने, पार्टी बनाउने, एक ढिक्का माओवादी बनाउने। अब आउने निर्वाचनमा हामीले यो 15 नम्बर वडामा निर्वाचित हुनुपर्छ। यो अभियानमा हामी लाग्नुपर्छ। मकवानपुर जिल्लामा हामी यही ढङ्गले लाग्दाखेरि अहिले करिब करिब हामीलाई के विश्वास छ भने हामीले भनेको पनि छ, 64 सालको अभियान, 64 सालको उयो दोहोऱ्याउनुपर्छ हामीले। अहिले 79 सालमा पुग्दाखेरि पक्कै चुनाव हुन्छ, घोषणा भइसकेको छैन र पार्टी बनाउनुपर्छ। हामीले यो देशमा हामीले यो देशमा तीनचोटि, के अरे दुईचोटि हामी नेपाली जनता विजय भइसकेको छ। किन यो भनेको भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र को संविधान घोषणा गर्दै गर्दा नेपाली जनताको विजय हो। जहाँ जसलाई विश्वास गर्यो त्यो मान्छेलाई विश्वास गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधानलाई कार्यान्वयनमा पहिलो प्रधानमन्त्री हामीले जसलाई विश्वास गर्यो त्यसले घात गर्यो र संविधानलाई कुल्चने र च्यात्ने काम गर्यो र प्रतिनिधि सभा विघटन गर्यो। त्यो विघटन गर्ने बेलामा पनि हामी टिपका टिप मान्छेहरू सङ्घर्ष हिजो बन्दुक बोकेर लड्यौँ भने पछि हामीले कलमबाट लड्यौँ। अनि के अरे काठमाडौँको टोडी खेलमा हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ, नारा जुलुस गऱ्यौँ, लड्यौँ र फेरि पुनः संविधानलाई पुनर्स्थापना गर्न सफल भयो। दुईचोटि हामी विजय भयो। त्यसको नेतृत्व हिजो एकतन्त्रीय शासन ढालेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्ने पनि प्रचण्ड हो। यो आइसकेको कुरालाई, सिद्ध्याएको कुरालाई फेरि पनि पुनर्स्थापना गर्ने र नेपाली जनताको विजय गराउने नेतृत्व पनि प्रचण्ड हो। अब यो सबै प्रचण्डले गर्ने भइसकेपछि अब हामीले अरू विकल्प खोज्नु हुँदैन। यसको नेतृत्व अब देशको यो सङ्घीयताको रक्षा गर्दै बाँकी अधिकारलाई, प्राप्त अधिकारलाई रक्षा गर्दै हामीले बाँकी अधिकारलाई लिनको निम्ति पनि त्यसको नेतृत्व प्रचण्डले नै गर्नेछ। अरू हामीले विकल्प खोज्नु हुँदैन। यसो हेर्दाखेरि हामीलाई चुनावी नारा गर्छन्, ल्याउँछन् र म गरिदिन्छु यो काम, त्यो म गरिदिन्छु, ऊ गरिदिन्छु। मैले अघि नै पनि भने 64मा जित्यो, जितेपछि हामीले फेरि पार्टी फुटायौँ, त्यो नेतृत्व तपाईँहरूले खोज्दा भेटेन। अनि 70मा उठ्यो, 70मा उठेको नेता हामीले 74मा 73मा खोज्दा भेटेन, पीडाको कुरा रह्यो। अब यो गल्ती मैले अघि नै पनि भने दोहोऱ्याउने छैन र एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। अब तपाईँहरूले भेट्नेछ, खोज्नेछ, त्यसको नेतृत्व हामीले गर्नेछौँ, हामीले गर्नेछौँ। त्यो अठोटका साथ तपाईँहरूको बिचमा हामी आज आएका छौँ भने अब यसलाई विश्वासका साथ तपाईँहरू एक ढिक्का भएर 15 नम्बर वडाको पार्टी बनाउन लाग्नुपर्नेछ। जिल्ला पार्टीले यो विश्वास लिएको छ, त्यो अठोट तपाईँहरूले पनि लिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अब हामीले के गर्छौँ भने सत्य बोल्न चाहिँ हामी सत्य बोल्छौँ। सत्य कुरालाई हामीले सधैँभरि सबैको निम्ति बोल्न सक्दैनौँ। जसले असत्य बोल्छ त्यसले बारम्बार बोलिरहन्छ, हामीलाई भ्रम छरिरहन्छ। हाम्रो पार्टीले धेरै राम्रो काम गरेको छ। यो देशमा संविधान ल्यायो, अनि यो देशमा अहिले भर्खर तात्कालीन सरकारले गरेको निर्णयहरू हेर्दाखेरि पनि हामीलाई थुक्कै माओवादीले खत्तम गर्यो भन्ने ठाउँ छैन। अनि यहाँ जनमुक्ति सेनाहरू हुनुहुन्छ भने पनि अब हामीले बारम्बार देख्ने गर्छौँ, सुन्ने गर्छौँ र हामीले गल्ती गर्यौँ, हामीलाई नेपाल के अरे प्रचण्डले राम्रो गरेन, हामीले भारी बोक्यौँ, प्रचण्डले खत्तम गर्यो, हामीलाई राम्रो गरेन, के दियो, आखिर हामीले के पायो भन्ने कुरा म त भन्छु। अहिले मकवानपुरमा पाएको हो भने प्रहलादजीले एकचोटि के अरे संविधान सभा सदस्य पायो, मैले अहिलेसम्म 3 चोटि पायो र चाहिँ छिन्तुजीले 2 चोटि पायो, अरू कसैले पाएको छैन। सांसद पायो, अरू कसैले पाएको छैन। तर पायो चाहिँ के भन्नुहुन्छ भने रगत पसिना देख्ने गरी, देखेको गरी कुरा गरेको मैले है, देख्ने कुरा गरेको, अरू कसैले पनि केही पाएको छैन। तर सत्य कुरा चाहिँ के हो भने हामीले पाए चाहिँ के, रगत बगाएर, पसिना बगाएर, अपाङ्ग भएर, काख रितिएर, अनि त्यसपछि टुरा भएर, पसिना बगाएर, भारी बोकेर, भात खुवाएर हामीले के पायो भन्नुहुन्छ भने त्यति बेला हाम्रो उद्देश्य भनेको के थियो भने एकतन्त्रीय शासन ढालेर नेपालमा गणतन्त्र ल्याउने थियो। अनि त्यसपछि गएर कि मुक्ति कि मृत्यु, हामीले भने यही हो, कि मृत्यु कि मुक्ति। हामीले के पाउँछ भनेर होइन, व्यक्तिगत हिसाबले पाउँछ भनेर लडेको थिएन, हाम्रो लक्ष्य त्यो थियो। अहिले नेपालीको लोकतान्त्रिक गणतन्त्र सङ्घीयता त पाए त यही होइन, यही हो महानता। हामीले यसलाई गर्व गर्नुपर्छ, हामीले गर्व गर्नुपर्छ। अब यसमा हामीले अब अहिले यसलाई हामीले हेर्नुहोस् त कति हस्तक्षेप गर्दो रहेछ यो संविधानलाई। हामीले यति धेरै ल्यायो भनिराख्दाखेरि केपी ओलीले यो सङ्घीयता हुनु हुँदैन भनेर उसले विघटन गर्यो। कति हस्तक्षेप रहेछ, कति चित्त दुखाइरहेछ अरूलाई। यो त हामीले जितेर ल्याएको हो नि, अनि हामी चाहिँ केही पाएन भन्दै हिँड्यौँ। यो ठुलो हो, हामीले यसलाई यो हाम्रो सम्पत्ति हो भन्नुपर्छ। यो पसिना बगाउने कार्यकर्ताहरू, भात खुवाउने जनताहरू, रगत बगाउने सेनाहरू र चाहिँ सबै सबै क्षेत्रबाट दुःख गर्ने नेपाली जनता कार्यकर्ताहरूले यसलाई हाम्रो सम्पत्ति हो भनेर गर्व गर्न सक्नुपर्छ। हामीले गरेको यो हो। अब यसलाई कार्यान्वयनमा जाने बेलामा पक्कै पनि हामीले पूर्णतः बहुमतको सरकार हामी हुन सकेन। सरकार हुने बित्तिकै अहिले केही न केही निर्णय त गर्यो नि हामीले। 22 घन्टे लोड सेडिङ मुक्त गर्यौँ। अनि त्यसपछि अहिले 20 युनिटभन्दा मुनि बाल्ने नेपाली जनताको रोयल्टी तिर्नुपर्ने पैसा मिना गर्ने भन्यो। अनि त्यसपछि जनमुक्ति के अरे हिजो युद्ध लडेर मर्ने शहीद परिवारहरूलाई 3000 दिने निर्णय गर्यो। अनि दीर्घकालीन रोगीहरूलाई 5000 दिने निर्णय गर्यो, मासिक 5000 दिने निर्णय गर्यो। अनि यहाँ बेरोजगारहरू छन्, त्यो बेरोजगारहरूको व्यवस्था व्यवस्थित ढङ्गले चाहिँ संयोजन गर्नुपर्छ भनेर अहिले 500 बेरोजगार युवाहरूलाई रोजगारमा जोड्नुपर्छ भनेर अनि गाउँपालिका मार्फत, स्थानीय तहको सरकार मार्फत कम्तीमा बिना धितो उसलाई के भन्छ के अरे लोन मिलाउनुपर्छ भन्ने नीति ल्यायो। सबै ल्यायो नि हामीले, हामी हुँदाखेरि ल्यायो नि। आखिर 3 वर्षसम्म त तपाईँहरूलाई ढाँटेर राख्यो हो नि, ढाँटेर राख्यो भने एकलौटी सरकार हुँदाखेरि हामीले किन विश्वास गर्यो भने यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, यसको नेतृत्व कम्युनिस्टले गर्नुपर्छ, कम्युनिस्ट एक्ला एक्लै जुधेर हुँदैन भनेर तात्कालीन एमाले र तात्कालीन माओवादी एक ठाउँमा आएर अनि त्यसपछि यो देशलाई, जनतालाई नजिकबाट समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना भनेर होइन, गरेर देखाउनुपर्छ र त्यसको लागि बहुमत चाहिन्छ भनेर नै हामी एक ढिक्का भएको हो। तर त्यसको नेतृत्व केपी ओलीले गर्न सकेन। हामी अहिले छुट्टा छुट्टै छौँ। अहिले हामीले नै गर्नुपर्छ भन्ने हिम्मत र साहस बोकेर पार्टी निर्माणमा अहिले जुटेका छौँ र अहिले भेलामा छौँ हामी। यो भेला पहिलाको जस्तो पनि होइन, अहिले अलि सिस्टमेटिक ढङ्गले पार्टीले ल्याएको छ, विधानमा हेर्नुहोला। अनि अहिले हामीले यो कमिटीलाई अगाडि बढाउनको लागि हिजो जस्तै वारवार्ती जे हुन्छ त्यही गरिदियो भन्न मिल्दैन। अहिले पार्टी सदस्यता इन्ट्री पनि सिस्टममा आएको छ। अनि त्यसपछि गएर निर्वाचन कमिटी भन्ने चाहिँ हामीले बन्द सत्रमा अनि अध्यक्ष मण्डल भनेर बनाउँथ्यौँ, अहिले होइन। निर्वाचन कमिटी भनेको केन्द्रदेखि नै व्यवस्थित ढङ्गले त्यसको कार्यविधि पनि आएको छ, राम्रोसँग अध्ययन गर्नुहोस्। अब यसलाई सिस्टमेटिक ढङ्गले पार्टी सञ्चालन गरेर अगाडि बढ्नुपर्छ भन्ने हेतुले अहिले पार्टीले यो निर्णय गरेको छ। यो निर्णयलाई हामीले अक्षरशः पालना गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई राम्रो बनाउने उद्देश्यले आएको हो। यसलाई दृढतापूर्वक पालना गरौँ, अगाडि बढौँ। यहाँ चाहिँ यो गाउँमा, यो ठाउँमा, यो बस्तीमा नेतृत्व चाहिँ नेपाल कम्युनिस्ट पार्टीले बनाऊ र कहाँ छ समस्या पर्यो भन्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी खोज्दाखेरि जनताको घरमा पुगोस्। अहिले बन्ने कमिटी बनिसकेपछि घरमा राजनीति भनेको समाजसेवा हो, समाज रूपान्तरण गर्ने व्यक्ति हो। अनि त्यो व्यक्ति नेतृत्व गर्न सक्ने क्षमता भएको र यो बस्तीको समस्याको समाधानमा उभिन सक्ने, समाधान खोज्न सक्ने क्षमता भएको व्यक्ति र जनताले रुचाउने जननेता, समाजको नेता बन्न सक्ने कार्यशैली बोकेको, क्षमता बोकेको कमिटीको नेतृत्व बनोस्। म यही शुभकामना, अग्रिम बधाई व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। अभिवादन, नमस्कार।
धन्यवाद। हाम्रो यस कार्यक्रमको प्रमुख आकर्षण एवं प्रमुख अतिथि नेकपा माओवादी केन्द्र।